हुन्थ्यो र कानुनी राज हुन्थ्यो भने त्यतिले नै प्रक्रिया अगाडि बढाउन पर्याप्त थियो। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा पनि म राखिदिन्छु। आजको यो भिडियो त्यही भिडियोको दोस्रो पार्ट हो। आजको यो भिडियोमा त्यो भिडियो निस्किसकेपछि भएका केही डेभलपमेन्टहरू, त्यो भिडियोमा भनिएको भन्दा अरू तीनवटा कम्पनीहरूमा उनले पेश गरेका नागरिकताहरू पनि झुटो भएको र त्यसैको कारणले उनले अहिलेसम्म गरेका जति पनि लगानीहरू छन् ती लगानीहरू समेत जोखिममा पर्न सक्ने अनि त्योभन्दा पनि ठुलो कुरो उनको जुन नागरिकता छ वंशजको आधारमा लिएको नागरिकता, त्यो वंशजको हुनै नसक्ने र सिधै कारवाहीको दायराभित्र आउन सक्ने केही आधारहरू मैले यो भिडियोमा देखाउने छु। ढिलो नगरिकन आउनु सुरु गरौँ। उनले लगानी गरेको कान्तिपुर टेलिभिजन, कान्तिपुर पब्लिकेसन र कान्तिपुर एफएमको लगानी सेयर दर्ता प्रमाणपत्रबाट। अघिल्लो भिडियोमा जस्तै यहाँ पनि केही कुराहरूमा प्राइभेसीको कारणले छोपेर देखाउँदैछु, तर आवश्यक परेको खण्डमा हामीसँग यी सबका कागजहरू सुरक्षित छन्। यो हो कान्तिपुर टिभी प्राइभेट कम्पनीबाट पब्लिक कम्पनी हुँदाखेरि सरकारी कार्यालयमा दर्ता भएको कागज। यसमा यो कम्पनीका सबै सेयर होल्डरहरूको विवरण छ, जसमध्येमा म कैलाश सिरोहियाको विवरण यहाँ देखाउँदैछु स्क्रिनमा। ध्यान दिएर हेर्नुहोला, उनको नागरिकता नम्बर 328 काठमाडौँ। झुकेर होला भन्दै हुनुहुन्छ भने यहीँनिर केही तल उनले नै यो सब कुरा सत्य हो भनेर आफैले सही पनि हानेका छन्, हेर्नुहोला। यो त भयो कान्तिपुर टिभी तर्फको कुरा। अब आउनुहोस् कान्तिपुर पत्रिका निकाल्ने जुन कम्पनी छ कान्तिपुर पब्लिकेसन, त्यहाँनिर के छ त्यसको अवस्था पनि हेरौँ। यो पनि अर्को सरकारी कागज हो, कान्तिपुर पब्लिकेसनको सेयर धनी दर्ताको प्रमाणपत्र। यहाँनिर पनि ध्यान दिएर हेर्नुहोला, उनले ठ्याक्कै त्यही 328 नम्बरकै नागरिकता प्रयोग गरेका छन्। अनि यो उनको तेस्रो लगानी भएको कान्तिपुर एफएमको सेयर होल्डरको प्रमाणपत्र, अर्को सरकारी कागज देखाउँदैछु म यहाँ। यसमा पनि कैलाश सिरोहियाले त्यही नागरिकता नम्बर 328 नै प्रयोग गरेका छन्। तीन तीनवटा कम्पनीमा तीन तीन ठाउँमा एउटै नागरिकता नम्बर लेखिएको छ, प्रष्टसँगले लेखिएको छ, गल्तीले मिस्टेक गरेको त पक्कै होइन होला। अनि सबै ठाउँमा यो सबै विवरण लेखेको विवरणहरू साँचो हो भनेर कैलाश सिरोहिया आफैले सही पनि गरेका छन्, टाइप मिस्टेक पनि पक्कै भएको होइन होला। ए बाबा, अस्ति उनले आफ्नो हो भन्दै सार्वजनिक गरेको जुन सोसल मिडियामा सार्वजनिक गरेको नागरिकता नम्बर थियो त्यो एउटा, हिमालयन रिइन्सुरेन्समा उनले आफ्नो हो भनेर दिएको नागरिकता नम्बर अर्कै। अब यो नयाँ नागरिकता नम्बर कहाँबाट आयो, के के देख्नुपर्ने हो यहाँ? अनि माथिका यी दुईटा नागरिकताहरू बारेमा मैले अगाडिकै भिडियोमा बताइसकेको हुनाले यहाँनिर म दोहोऱ्याउन चाहन्न। तिनीहरूको वास्तविकता जान्न मन छ भने त्यही भिडियोमा गएर एकपटक हेर्नुहोला। तर आजको यो भिडियोमा आउनुहोस्, यो नयाँ निस्किएको जुन नागरिकता नम्बर छ यसको वास्तविकता के हो त्यो पत्ता लगाउँ। अस्ति यो भिडियोमा मैले जे देखाएको थिएँ त्यही विधि प्रयोग गरेर निर्वाचन आयोगको मतदाता नामावली मार्फत यहाँनिर हेर्नुहोला, त्यो नागरिकता नम्बर 328 कसको रहेछ त्यो निकालेको छु मैले। नागरिकता नम्बर 328 कैलाश सिरोहियाको होइन, त्यो रहेछ कैलाश सिरोहियाकी श्रीमती स्वस्तिका सिरोहियाको। त्यो सत्य हो कि होइन भनेर फेरि अर्को डबल भेरिफाई गर्नको लागि गृह मन्त्रालयबाटै हामीलाई प्राप्त उनीहरूको नागरिकताको कपी पनि यहाँनिर राखेको छु, हेर्नुहोला। त्यहाँनिर पनि यो नागरिकता स्वस्तिका सिरोहियाको नै हो भन्ने प्रमाण देखिन्छ। अर्थात् त्यो 328 नम्बरको नागरिकता कैलाश सिरोहियाको नभएर उनकी श्रीमती स्वस्तिका सिरोहियाको भएको प्रमाणित हुन्छ यति भएपछि। अब ए झुकेर पो होला भन्दै हुनुहुन्छ भने फेरि अघि नै मैले देखाएको कम्पनी रजिस्टर कार्यालयको यो सेयर धनी प्रमाणपत्र एकपटक हेर्नुहोला। यसमा कान्तिपुर पब्लिकेसनको सेयर धनीमा कैलाश सिरोहिया र स्वस्तिका सिरोहिया दुवैजनाको नाम छ। कैलाशको नागरिकता लेख्नुपर्ने ठाउँमा स्वस्तिकाको नागरिकता नम्बर छ 328 काठमाडौँ। अनि स्वस्तिकाको नागरिकता नम्बर लेख्नुपर्ने ठाउँमा चाहिँ अर्को एउटा नयाँ नागरिकता नम्बर लेखिएको छ 10/5/91, अर्को एउटा नागरिकता छ नयाँ। अब परेन फसाद, गोलमाल पनि कति गरेको हो के, हेर्नेलाई नै रिङ्गटा लागिसक्यो, कति घुमाएको फनफनी घुमाउँदा घुमाउँदा। अनि तपाईँले गोलमाल देख्नु भएन भने यहाँनिर म गोलमाल देखाउँदैछु, हेर्नुहोला ध्यान दिएर। पहिलो गोलमाल, कैलाशको नागरिकता लेख्नुपर्ने ठाउँमा स्वस्तिकाको नागरिकता नम्बर। दोस्रो गोलमाल, स्वस्तिकाको थर नागरिकतामा चाहिँ सिरिहिया अनि मतदाता नामावलीमा र सेयर धनी प्रमाणपत्रमा चाहिँ सिरोहिया। तेस्रो गोलमाल, यहाँनिर स्वस्तिकाको भनिएको यो नागरिकता नम्बर जुन छ त्यो खोजी मर्दाखेरि कतै पनि भेटिँदैन। अब यो नागरिकता नम्बर कसको होला? अब फेरि अर्को को चाहिँ फस्ने भयो यसमा? अनि अर्को पनि गोलमाल हेर्नु होला यहाँनिर। अब यहाँ दुवैले गलत नागरिकता नम्बर हालेर कम्पनी खोलेको हुनाले नागरिकताको दुरुपयोग अन्तर्गतको कारबाही पनि चल्न सक्ने देखिन्छ दुवैजनालाई यहाँनिर। अब यहाँ पनि अस्तिको जस्तै टाइप मिस्टेक भएको हो भन्ने हो भने चाहिँ उनले यो सबै कागजातहरूमा यो मैले दिएको विवरण सही हो भन्दै प्रमाणित गरेका छन्, सही गरेका छन् आफैले। अब यदि यो गलत निस्क्यो भने सरकारी कागज किर्ते गरेको र झुटा विवरण पेश गरेको कानुन पनि आकर्षित हुने देखिन्छ। साथै अब कान्तिपुर टिभी, कान्तिपुर पब्लिकेसन र एफएममा भएको उनीहरूको लगानी पनि शङ्काको घेरामा आउन सक्ने देखिन्छ। तर यहाँनिर सिरोहिया मात्रै दोषी छैनन्। त्यो बेला यसलाई दर्ता गर्ने कम्पनी रजिस्टरका हाकिम र उनीभन्दा माथिका मन्त्रालयसम्मै पुग्ने गरेका कस कसले कति भागभन्डा पाएका छन् र कस कसले बदमासी गरेका छन्, कस्ता कस्ता चलखेल भएका छन्, त्यो पनि छानबिनको को विषय हुन सक्छ। सबै कारवाहीको दायरामा आउनुपर्छ यहाँनिर। अब यहाँनिर प्रश्न उठ्ला, उनले किन चाहिँ यति विधि ठाउँमा ऱ्यान्डमली जुन पायो त्यही नागरिकता नम्बर किन हालेका होलान्? एकरूपता किन छैन उनको नागरिकता नम्बरमा? मान्छेले गल्ती एक ठाउँ दुई ठाउँ गर्ला, तर यति धेरै गल्ती एउटै मान्छेबाट अन्जानमा पक्कै पनि भएको होइन भन्ने शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। सरकार दह्रो हुन्थ्यो र कानुनी राज हुन्थ्यो भने त्यतिले नै प्रक्रिया अगाडि बढाउन पर्याप्त थियो। त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, लिङ्क तल डिस्क्रिप्सनमा पनि म राखिदिन्छु। आजको यो भिडियो त्यही भिडियोको दोस्रो पार्ट हो। आजको यो भिडियोमा त्यो भिडियो निस्किसकेपछि भएका केही डेभलपमेन्टहरू, त्यो भिडियोमा भनिएको भन्दा अरू तीनवटा कम्पनीहरूमा उनले पेश गरेका नागरिकताहरू पनि झुटो भएको र त्यसैको कारणले उनले अहिलेसम्म गरेका जति पनि लगानीहरू छन् ती लगानीहरू समेत जोखिममा पर्न सक्ने, अनि त्योभन्दा पनि ठुलो कुरो उनको जुन नागरिकता छ वंशजको आधारमा लिएको नागरिकता, त्यो वंशजको हुनै नसक्ने र सिधै कारवाहीको दायराभित्र आउन सक्ने केही आधारहरू मैले यो भिडियोमा देखाउनेछु। ढिलो नगरिकन आउनु सुरु गरौँ। उनले लगानी गरेको कान्तिपुर टेलिभिजन, कान्तिपुर पब्लिकेसन र कान्तिपुर एफएमको लगानी सेयर दर्ता प्रमाणपत्रबाट। अघिल्लो भिडियोमा जस्तै यहाँ पनि केही कुराहरूमा प्राइभेसीको कारणले छोपेर देखाउँदैछु, तर आवश्यक परेको खण्डमा हामीसँग यी सबका कागजहरू सुरक्षित छन्। यो हो कान्तिपुर टिभी प्राइभेट कम्पनीबाट पब्लिक कम्पनी हुँदाखेरि सरकारी कार्यालयमा दर्ता भएको कागज। यसमा यो कम्पनीका सबै सेयर होल्डरहरूको विवरण छ, जसमध्येमा म कैलाश सिरोहियाको विवरण यहाँ देखाउँदैछु स्क्रिनमा। ध्यान दिएर हेर्नुहोला, उनको नागरिकता नम्बर 328 काठमाडौँ। झुकेर होला भन्दै हुनुहुन्छ भने यहीँनिर केही तल उनले नै यो सब कुरा सत्य हो।